केन्द्रीय अध्यक्ष तथा प्रमुख अतिथि माननीय कानुन राज्य मन्त्री, भूको राज्यका कानुन राज्य मन्त्री इन्द्रबहादुर गुरुङज्यू लगायत देशमा बस्नुभएका तथा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी नमदान लगाए उन्नुले जोजालो गुलाम। मैले भन्नुपर्ने धेरै कुराहरू छ, तर समय अभावले गर्दाखेरि चाहिँ म केही पनि भन्न सकिरहेको छैन अहिले। त मैले अहिले फ्लोर ओपन हुँदाखेरि खाना खाइसकेपछि तपाईँ हामीहरूले चाहिँ बहस गर्ने त्यो अनुमति चाहिँ म सञ्चालिकाजीसँग म माग्दछु। र त्यस बेलामा सबैभन्दा ठुलो कुरो, महत्त्वपूर्ण कुरो के हो त भन्दाखेरि गुरुङहरूको खेमा लिपि भन्ने छ। लिपि लेख्ने कुरो छैन, बोल्ने मात्रै छ। लेख्ने कुरो नभएको कारणले गर्दा हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो पेतालुता यो कहीँ पनि चाहिँ रेकर्डेड छैन। यसलाई चाहिँ रेकर्ड गर्नुपर्ने हाम्रो आफ्नै भाषामा एउटा लिपि भएको छ, खेमा लिपि। त्यस विषयमा पनि म तपाईँहरूसँग भन्छु। अर्को कुरो कि तमु पेलु सङ्घ केन्द्रीय समितिमा, मलाई माफ गर्नुहोला यदि मैले गल्ती भन्यो भने, यो कुरो मैले जुन भन्नु गइरहेको छु यो केही मानिसलाई अपस पनि हुन्छ। अपस भए तापनि म क्षमासहित म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि कि अघि रोल्पाको नानीले, रोल्पाको चाहिँ सचिवले, रोल्पाको अध्यक्ष के कोषाध्यक्षज्यूले पनि भन्नुभयो कि उहाँ चाहिँ जुन छ तमु पेलु सङ्घमा लागे तापनि तमु हिउला छोल्तीको चाहिँ जुन छ एउटा जिम्मेवारी पदमा छ। एउटा व्यक्ति एउटै पेलु सङ्घमा मात्रै लाग्नुपर्छ, कि त ऊ पेलु सङ्घमा लागोस् कि त चाहिँ जुन छ ऊ तमु युला सोल्तीमा लागोस्। म तमु युला सोल्तीमा किन लाग्यो त भन्ने कुरालाई चाहिँ म यस कारणले म भन्छु कि तिनीहरूको एउटा मात्रै कुरा छ। त्यस कारणले गर्दा म तमु युला सोल्तीलाई म विथ ड्यु रिस्पेक्ट म रिस्पेक्ट गर्छु उनीहरूलाई। त उनको कुरा के छ त भनेर भन्दाखेरि कि हाम्रो तमु पेलु सङ्घको परिचयात्मक धर्म बुद्ध हो भनेर भने, जबकि हामीहरू खेमाहरूलाई चाहिँ हामी पुज्छौँ, हामी बुद्धलाई हामीले चाहिँ विथ ड्यु रिस्पेक्ट हामी उसलाई रिस्पेक्ट पनि गर्छौँ। बुद्ध धर्म हाम्रो बोन धर्म पनि भन्दा पनि बढी चाहिँ हुन्छ, राम्रो छ। तर म पछि गर्छु। म त मलाई अहिले चाहिँ आदेश आयो कि यो कुरा चाहिँ तपाईँले नभन्नुहोस् भनेर, त म तपाईँलाई एउटा खालि इन्ट्रोडक्सन मात्रै गराइरहेको छु कि हाम्रो धर्म बुद्ध धर्म हो, तर मूल धर्म हाम्रो कुल धर्म हो भनेर यो किसिमको चाहिँ उनीहरूको चाहिँ स्लोगान भएको हुनाले हामी त्यहाँतिर त्यो कुरा हामीले मान्यता दिँदैनौँ। र अर्को कुरो,
अब तपाईँको शाखामा के भएको छ?
मेरो शाखामा म 6 वर्षसम्म लगातार रूपन्देही जिल्लाको कृष्णबहादुर गरब्जा तमु अध्यक्ष भएको गएको सालबाट चाहिँ हुन्छ फेरि 9 वर्षको लागि चाहिँ म मात्रै हुने भन्ने कुरोलाई चाहिँ मैले मान्यता दिएन। म यस कारणले मान्यता दिएन किनभने एउटै व्यक्ति 3-3 पटकसम्म चाहिँ कसरी चाहिँ अध्यक्ष बन्ने, यो कुरो अलिकति सुहाउनु भएन। र मैले चाहिँ हाम्रो बुटोलको साथीहरूलाई पनि भने, देउदाको साथीहरूलाई पनि भने, भैरवाको साथीहरूलाई पनि भने कि कुनै मानिस भन्नुहोस् न अध्यक्ष भन्दाखेरि कसैले पनि चाहिँ इन्ट्रेस्ट राखिदिएन, म फेल भएँ। त्यस कारणले गर्दा अहिले चाहिँ म त्यहाँको अध्यक्ष त होइन, तर चाहिँ म एक्स अध्यक्ष हो। अनि अध्यक्षको लागि बोलाउनु भयो, अनि चाहिँ म एक्स अध्यक्ष नै आएर चाहिँ मैले यो दुई चारवटा कुरा राखेको छु। अहिले म फ्लोर ओपन हुँदाखेरि म बाँकी कुरा राख्नेछु। यति भन्दै धन्यवाद।
त्यसो भए अहिलेको अध्यक्ष को हो त नि?